नवराज धानुचे, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र सञ्चारकर्मी साथीहरू, आज नेसनल प्रेस क्लबमा उपस्थित भएर आफ्नो कुरा राख्न पाउँदाखेरि मलाई खुसी लागेको छ। नेपालमा प्रेस क्लब चाहिन्छ भनेर मैले 2054 सालमा रिपोर्टर्स क्लब नेपाल स्थापना गरेको थिएँ। रिपोर्टर्स क्लब नेपालले जनताको बारेमा, देशको बारेमा मात्रै बोल्यो, आवाजविहीनहरूको आवाजलाई उसले राष्ट्रियकरण गर्यो, जनतामा पुर्यायो। गरिब निमुखा असहाय जनता, आर्थिक रूपमा विपन्न वर्गलाई ठाउँ दियो रिपोर्टर्स क्लब। देशको हरेक परिवर्तनमा रिपोर्टर्स क्लब जहिले पनि परिवर्तनको पक्षमा लाग्यो, जनताका चाहना अनुसार भएका परिवर्तनलाई जहिले पनि साथ दियो। म 2046 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा, त्यतिखेरको जेनजी भन्छु म, त्यतिखेर जेनजी थिएन, त्यतिखेरको जेनजीको म कुरा गरिराखेको छु। म त्यतिखेर जेनजीको उमेरको मान्छे, 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गरेको हुँ। 46 सालको जनआन्दोलनमा 180वटा स्कुलको म लिडर थिएँ, मावि सङ्घर्ष समितिको म संयोजक थिएँ र जनप्रभात स्कुलमा म पढ्थेँ। त्यो स्कुलको म युनियनको पनि म सभापति थिएँ, पिपल्स कलेजमा पनि म युनियनको सचिव भएर मैले काम गरेँ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा नागरिक आन्दोलनको औचित्य, आवश्यकता र नागरिक आन्दोलनले खेलेको भूमिकाको बारेमा केही कुरा गर्न चाहन्छु। 2062-63 सालको तपाईँहरूलाई म घटनातिर लिएर जान चाहन्छु, परिवर्तनतिर लिएर जान चाहन्छु। 2059 साल असोज 18 गते लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउने काम भयो। निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गरे। त्यहाँबाट नागरिक आन्दोलन बिस्तारै अगाडि बढ्न थाल्यो, नागरिकहरू सडकमा आउन थाले र 2061 साल माघ 19 गते अर्को कु भइसकेपछि भने नागरिक आन्दोलन सशक्त भयो, दलहरू कमजोर भयो, दलहरू सडकमा आउन सके, दलहरू सडकमा जाँदाखेरि पनि जनताले साथ दिएन अनि नागरिकहरू सडकमा आउन थाले। म नागरिक आन्दोलनका मूर्धन्य व्यक्तित्व देवेन्द्रराज पाण्डेलाई सम्झन चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु। र नागरिक आन्दोलनमा धेरै नेताहरू अगाडि आउनुभयो र देशमा परिवर्तनको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि जहिले पनि नागरिक आन्दोलनमा सहभागी नागरिकहरूले एउटै मात्र उनीहरूको उद्देश्य थियो, लोकतन्त्र चाहिन्छ, लोकतन्त्र। दलहरू कमजोर भयो, निरङ्कुशता देशमा त्यतिखेरको तत्कालीन राजाले लाद्नुभयो अनि नागरिकहरू आन्दोलित हुन थाले, सडकमा आउन थाले र नागरिकहरूको आन्दोलनको नेतृत्व गर्ने भनेको देवराज पाण्डे, सुन्दरमणि दीक्षित, धेरै नागरिक आन्दोलनको कुरा गर्ने हो, धेरै व्यक्तिहरू सडकमा आए, नागरिक आन्दोलनको नेतृत्व उहाँहरूले गरे र गर्नुभयो। त्यसैले म के भन्न गइराखेको छु भन्दाखेरि नागरिक आन्दोलन कमजोर हुँदाखेरि देशमा व्यवस्था पनि कमजोर। नागरिक आन्दोलन यदि सशक्त र प्रभावकारी भइदिएको भए जेनजी आन्दोलनपछि देशमा यो अवस्था आउँथ्यो। बिचमा नागरिक आन्दोलन सेलायो, सुस्तायो र नागरिक आन्दोलनको नेतृत्वकर्ता पनि आजित भयो, जस्तो कृष्ण पहाडी, उहाँसँग मेरो अहिले पनि राम्रो सम्बन्ध छ। कृष्ण पहाडी पनि नागरिक आन्दोलनकै नेता हो। उहाँले निरङ्कुशताको विरुद्ध सडकमा सशक्त रूपमा प्रभावकारी भूमिका निर्वाह गरेको हो। सुन्दरमणि दीक्षित, कृष्ण पहाडीहरू, धेरै नागरिक आन्दोलनका अग्रजहरूलाई म सम्मान प्रकट गर्न चाहन्छु। किन भन्दाखेरि नागरिक आन्दोलन बलियो हुँदाखेरि दलहरू सही ट्र्याकमा थिए, दलहरूले गल्ती गर्ने काम गर्यो भने नागरिकहरूले खबरदारी गर्ने र दलहरू ब्याक हुन्थे, तर्सिन्थे, डराउँथे नागरिकसँग, नागरिक आन्दोलनसँग। हाम्रो देशमा लोकतन्त्र ल्याउनलाई 65-63 सालको जनआन्दोलनलाई सफल पार्नलाई नागरिकहरूको महत्त्वपूर्ण भूमिका थियो। कुनै पनि दलले, कुनै पनि नेताले नागरिक आन्दोलनलाई नजरअन्दाज गर्न सक्दैन आज। किन भन्दाखेरि नागरिक आन्दोलन बलियो भइदिएको भए आज देशमा यो अवस्था आउँथेन। र संविधान सभाबाट संविधान ल्याउन पनि नागरिक आन्दोलनको महत्त्वपूर्ण भूमिका रह्यो नागरिकहरूको। तर संविधान आइसकेपछि 2072 साल असोज 3 गते जसरी संविधान आयो, त्यो संविधान आइसकेपछि भने नागरिक आन्दोलन सेलायो, सुस्त। नागरिक आन्दोलनका नेतृत्वकर्ताले पनि नेतृत्व गर्ने जमर्को गरेनन्। किन भन्दाखेरि दलहरू अब सच्चेलान्, सुध्रेलान्, दलहरूले अब जनताको लागि काम गर्लान्, सिस्टमलाई बलियो बनाउलान् र ठुला दलका ठुला नेताहरू त्यतिखेर काङ्ग्रेस, एमाले, माओवादी तीन दल, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, सुशील कोइरालाको म कुरा गर्न चाहन्न। 65-63 सालको जनआन्दोलनमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरे हो। त्यसपछि संविधान सभाबाट संविधान जारी भइसकेपछि तीनजना नेताकै सेरोफेरोमा देश घुम्यो, कहिले शेरबहादुर देउवा, कहिले प्रचण्ड, कहिले केपी शर्मा। उहाँहरूको भूमिका यदि राम्रोसँग देश र जनताको पक्षमा भइदिएको भए जेनजी आन्दोलन हुन्थेन। जेनजी आन्दोलनको एक वर्ष पुग्दैछ, भदौ 23 गते। जेनजी आन्दोलन किन निम्त्यो, किन भयो? तीन दलका शीर्ष नेताहरूको व्यक्तिगत स्वार्थ, पार्टीका स्वार्थ र भ्रष्टाचार, कुशासन र डेलिभरी दिन नसकेका कारणले, सुशासन दिन नसकेका कारणले गर्दाखेरि जेनजी आन्दोलन भएकै हो। नेताहरूले राम्रो काम गरिदिएको भए यो अवस्था आउँथेन। म अहिले कसैलाई अब दोष दिएर फेरि पानीमाथिको ओमानो बन्न चाहन्न। म कमी कमजोरी हामी सबैको भयो, हामीले पनि खबरदारी गर्न सकेनौँ। किन भन्दाखेरि त्यतिखेर हामीले बेलैमा खबरदारी गरिदिएको भए, नेताहरूले राम्रोसँग काम गरिदिएको भए यो अवस्था आउँथेन। अब जेनजी आन्दोलन भइसक्यो। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्व सरकारले चुनाव गरायो। फागुन 21 को निर्वाचनपछि मुलुकमा दुई तिहाई मतको सरकार छ। म बहुमतको सरकार भन्दिनँ, दुई तिहाई मतको सरकार छ। दुई तिहाई मतको सरकारले कति काम गर्यो, 6 महिना पुग्दैछ, 5 महिना पुग्न लाग्यो। तर यो सरकार जन उत्तरदायित्व र जनताप्रति कति जवाफदेही छ प्रश्न उठेको छ। प्रतिपक्ष कमजोर छ। म आज पार्लियामेन्टको तेस्रो दलको नेताको अगाडि बोलिराखेको छु, प्रतिपक्ष कमजोर छ। प्रतिपक्षले जनताको एजेन्डा उठान गर्न सकेन पार्लियामेन्ट। मैले सोचेको थिएँ हाम्रो देशको पार्लियामेन्टमा प्रतिपक्ष शक्तिशाली हुन्छ, प्रतिपक्षले सशक्त र प्रभावकारी भूमिका खेल्छ। कति निर्य भयो प्रतिपक्ष। मैले त काङ्ग्रेस सभापति गगन थापालाई भनेको छु, नेपालको इतिहासमा काङ्ग्रेस सभापति यति कमजोर भएको मैले देखेकै थिइनँ। बीपी कोइरालाले नेतृत्व गरेको पार्टी, बीपी कोइराला काङ्ग्रेसको सभापति हो नि त। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, पछि गगन थापा। मान्छेले आशा विश्वास भरोसा गरेका थिए गगन थापाले 3 करोड नेपाली जनताको नेतृत्व गर्न सक्छ। 65-63 सालको जनआन्दोलनमा गगन थापालाई सबैभन्दा बढी सहयोग रिपोर्टर्स क्लबले गरेको। म जुन सञ्चार माध्यममा काम गर्थेँ त्यो सञ्चार माध्यमले सपोर्ट गर्यो, किन भन्दाखेरि देशमा लोकतन्त्र छ। तर गगन थापा विशेष महाधिवेशनपछि काङ्ग्रेस सभापति बनेर आइसकेपछि मैले सोचेको थिइनँ यति कमजोर काङ्ग्रेस सभापति मैले देखेको थिइनँ। गगनजी, म तपाईँलाई साथ दिएको मान्छे पनि हुँ, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्ने मान्छे पनि हुँ। तर आज तपाईँ प्रतिपक्षी दल काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको तपाईँ सभापति हुनुहुन्छ। तर खोइ संसदमा जनताका एजेन्डा उठाउनु, खोइ तपाईँले प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्न सक्नु भएको छ? प्रधानमन्त्रीलाई अहिले विस्थापित गर्ने होइन। आजको दिनमा पनि म भन्छु, हाम्रो देशमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। यो मेरो एजेन्डा हो, मेरो अडान हो, मेरो दृष्टिकोण हो, यो मेरो विचार हो। तर बालेन शाहलाई लोकतन्त्र विधिको शासन कानुनी राज्यप्रति जवाफदेही बनाउने कि नबनाउने प्रतिपक्षको भूमिका हो कि होइन? जिम्मेवारी हो कि होइन? दायित्व हो कि होइन? लोकतन्त्रमा लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। हाम्रो देशमा कुनै पनि निरङ्कुश तन्त्र नेपाली जनताले स्वीकार्दैनन्। नेपाली जनता लोकतन्त्र विधिको शासन कानुनी राज्यप्रति प्रतिबद्ध छन्। त्यसैले मेरो प्रश्न हो, पार्टीभित्र पनि प्रजातान्त्रिक प्रतिस्पर्धा भएन, जेनजी आन्दोलन भयो। काङ्ग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा सानातिना नयाँ पुराना सबै पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, आज नेपाली राजनीतिमा वैकल्पिक प्रजातान्त्रिक धारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मन पराए? यो चुनावका परिणामको बारेमा म धेरै चर्चा गर्न चाहन्न, तर आज यो देशमा बालेन शाहको सबभन्दा विश्वासिलो शक्ति को? नेपाली सेना। नेपाली सेना र नेपालको सेना, नेपाली सेनाको कुरा गर्ने हो भने हरेक आन्दोलनमा सेनाको भूमिका छ। जेनजी आन्दोलनमा पनि यो देशलाई सेफ ल्यान्डिङ गराएको नेपाली सेनाले नै हो। अहिले बालेन शाहलाई सबभन्दा बढी समर्थन गर्ने पनि नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल नै हो। ढुक्क हुनुहोस्, नेपाली सेना र प्रधानमन्त्री बालेन शाहको राम्रो सम्बन्ध छ। म नेपाली सेनाको भूमिकाको बारेमा कुनै टिका टिप्पणी गर्न चाहन्न। नेपाली सेनालाई बलियो बनाउनुपर्छ। राष्ट्रिय अखण्डता र देशको सार्वभौमसत्ताको रक्षा गर्ने भनेको नेपाली सेनाले नै हो, अरू कुनै पनि शक्तिले गर्न सक्दैन। 65-63 सालको जनआन्दोलनमा पनि सबैभन्दा बढी भूमिका नेपाली सेनाले खेलेको थियो। राजाको कदमलाई पनि साथ नदिएर जनता सडकमा आइसकेपछि सेनाले भनेको थियो जनताको निर्देशन मान्नुपर्छ, राजाले लोकतन्त्र दिनुपर्छ भनेपछि वैशाख 11 गते राजाले लोकतन्त्र दिएको देश। नेपाली सेना भनेको लोकतन्त्रप्रति प्रतिबद्ध शक्ति हो, विधिको शासनलाई मानेको शक्ति हो नेपाली सेना। त्यसैले आज म भनिराखेको छु, प्रधानमन्त्रीको सबैभन्दा विश्वासिलो शक्ति भनेको आजको दिनमा नेपाली सेना हो। राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्रीको बिचको सम्बन्धको बारेमा अहिले टिका टिप्पणी गर्न चाहन्न। मलाई थाहा छ, म भित्री कुरा बाहिर ल्याउन पनि चाहन्न। मसँग धेरै सूचना छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्व सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ। त्यसमा विधिको शासन चाहिन्छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार यो सरकारले जनताको लागि काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ, त्यसमा विकास हुनुपर्छ, युवाहरूले रोजगारी पाउनुपर्छ। आज युवाहरूले रोजगारी पाएका छैनन् देशमा। जेनजी आन्दोलनको 1 वर्ष पुगिरहँदा शहीद परिवार र घाइते परिवारले अस्ति मसँगै भने पत्रकार सम्मेलनमा आज जेनजीहरूको भावना अनुसार सरकारले काम गरेको छैन भन्ने प्रश्न उठेको छ। त्यसैले म त्यतातिर पनि जान चाहन्छु। जेनजीहरूले यो सरकारलाई कति साथ दिन्छन्, कति सहयोग गर्छन्, तर म भन्छु अहिले देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धि आजको आवश्यकता हो, त्यसको विकल्प छैन। त्यसैले अब हामीले यो देश बनाउन के गर्नुपर्छ? युवाहरूको भूमिका के हो? सञ्चार जगतको भूमिका के हो? माधवजी आउनुहुन्छ, एमालेको नेता, भविष्य राम्रो भएको नेता, तपाईँहरूले पार्टीभित्र विद्रोह गर्न सक्नुपर्छ, अन्यथा नसोच्नुहोस्। म केपी शर्मा ओलीलाई पहिला सबभन्दा बढी सम्मान गर्ने मान्छे हो। सबभन्दा बढी ठाउँ मैले रिपोर्टर्स क्लबमा केपी शर्मा ओलीले दिएकै हो। मैले उहाँलाई हरेक कदममा जस्तो उहाँले संविधान सभाबाट संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हो, मैले त्यतिखेर उहाँलाई समर्थन गरेकै हो। र हाम्रो देशको लिम्पियाधुरा लिपिले कालापानीको कुरा गर्दा संविधान संशोधन गरेर नेपालको नक्सामा कालापानी लिम्पियाधुरा कालोपानी राख्दाखेरि मैले सबभन्दा बढी साथ दिएको मान्छे, बहस सबभन्दा बढी गरेको मान्छे मै हो। तर पछिल्लो समय केपी शर्मा ओलीको भूमिकाको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ। तर म आजको दिनमा एमालेको आन्तरिक राजनीतिमा पस्न चाहन्न, म आन्तरिक राजनीतिमा पस्न चाहन्न, पार्टीको द्वन्द्वभित्रमा पस्न चाहन्न। कुनै पनि पार्टी सङ्लो छैन, हरेक पार्टीमा, सबै पार्टीमा विवाद छ। म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विवाद छ भन्छु। आज यो कुरा रवि लामिछानेलाई स्वीकार्य नहुन सक्छ। म रविजीको पनि पछिल्लो समय उहाँले चालेका कदमको म साथ दिएको मान्छे हो। सबभन्दा ठुलो पार्टी बनेर आयो राष्ट्रिय स्वतन्त्र पार्टी, सरकारको नेतृत्व गरेको छ। तर म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विवाद छ, काङ्ग्रेसभित्र पनि विवाद छ, एमालेभित्र छ, नेपाली कम्युनिस्ट पार्टीभित्र छ, राप्रपाभित्र छ। अब हर्क साम्पाङको श्रम संस्कृत पार्टीभित्रको विवाद चाहिँ बाहिर आएको छैन, तर त्यहाँ पनि विवाद छ। कुनै पनि पोलिटिकल पार्टी विवाद रहित छैन आज। त्यसैले पत्रकार साथीहरू, अब यो सरकारले र प्रतिपक्षले गर्नुपर्ने कामको बारेमा कुरा गरेर म आफ्नो कुरा टुङ्ग्याउँछु। देशमा अहिले धेरै समस्याहरू छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि सबै समस्या समाधान हुन्छ, जनताले रोजगारी पाउँछन्, विकास हुन्छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ, सुशासन जताततै देख्न पाइन्छ भनेर हामीले भनेका थियौँ। सबैले परिकल्पना गरे, वाह वाह राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक राजनीतिक शक्ति जसले देशको नेतृत्व गर्यो। अब पुराना दलका नेताहरू जस्तो उनीहरूले गल्ती गर्दैनन् भन्ने सबैको मनमा थियो, भोटरहरूको मनमा पनि थियो। जसले मतदान गरे 50 लाखभन्दा बढी जनताले मतदान गरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो शक्ति बनाए, दुई तिहाई मतको सरकारको नेतृत्व गर्ने अवसर दिए। ती जनतालाई म अभिनन्दन गर्न चाहन्छु। आज जनता जनार्दन भनेको शक्तिशाली नै हुन्छ, जनताले चाह्यो भने परिवर्तन अवश्यभावी छ। जनता शक्तिशाली छ। हाम्रो देशमा 240 वर्षको राज संस्था पनि जनताले फालेको हो, राणा शासन पनि जनताले फालेको हो, पञ्चायती व्यवस्था पनि जनताले फालेको हो, र जेनजी आन्दोलन पनि जनताले गरेको, युवाले गरेको, दुई दलको शक्तिशाली सरकारलाई पनि जनताले फालेको। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारलाई जनताले के गर्छ? राजनीतिक स्थायित्व आजको एजेन्डा हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट ल्याउनु भयो, मैले जेठ 15 गते नै प्रतिक्रिया दिएको छु, हेर्नुहोस् तपाईँ गएर। मैले भनेको थिएँ शिक्षा र स्वास्थ्यमा ट्याक्स लगाउने अर्थमन्त्रीलाई जनताले मान्दैनन् भनेको थिएँ। हेर्नुहोस्, त्यतिखेर दलका नेताले बोल्न सकेनन्, दलको नेताले बोल्न सकेनन्। मैले भनेको छु, म स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ता, स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ताको नाताले नागरिक आन्दोलनलाई बलियो बनाउनुपर्छ भनेर मैले नेतृत्व लिइरहँदा मैले भनेको थिएँ, स्पष्ट रूपमा भनेको थिएँ, अर्थमन्त्रीज्यू तपाईँले गल्ती गर्नुभयो, स्वास्थ्य र शिक्षामा ट्याक्स लगाएर पुराना दलका शीर्ष नेताहरूले त गर्न सकेनन्, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्न सकेनन्, तपाईँले स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ भनेर मैले भनेको थिएँ, उल्टो ट्याक्स लगायो, व्यापक विरोध भयो, बाध्य भएर सरकार ब्याक भयो। बालेन शाहले सोसियल मिडियामा लेख्नुभयो, फेसबुकमा लेख्नुभयो, अब खारेज गर्नुभयो स्वास्थ्य र शिक्षामा लगाएको ट्याक्स। अब म भन्छु बिजुलीमा 5% को भ्याट लगाउनु भएको छ, त्यो पनि खारेज गर्नुहोस् अर्थमन्त्री। अब स्वतन्त्र नागरिक अभियान सडकमा आइसकेको छ। हामी भदौ 23 गते सडकमा आउँदैछौँ। हामी सकारात्मक सोच राखेर आउँछौँ। फेरि सरकारलाई बलियो बनाउने, सरकारलाई जवाफदेही बनाउने, सरकारलाई जनताप्रति छ नि जवाफदेही र इमान्दारिता साथ काम गर भनेर हामी खबरदारी गर्छौँ। हामी सरकार ढाल्न होइन, सरकार परिवर्तन गर्न होइन, हामी यो सरकारलाई जवाफदेही बन है, जनताप्रति जवाफदेही बन भनेर हामी आउँदैछौँ, सडकमा आउँदैछौँ र बिजुलीमा लगाएको 5% भ्याट खारेज गराएर छ, ढुक्क हुन्छ। जनतालाई म भन्न चाहन्छु, जनताले निःशुल्क बिजुली बाल्न पाउनुपर्छ भन्ने नारा लिएर जानुपर्छ हाम्रो देशमा। अब जनसङ्ख्याको दोस्रो धनी देश नेपाल, नेपालले उत्पादन गरेको बिजुली त नेपाली जनताले निःशुल्क बाल्न पाउनु पर्यो नि। अनि जनताले बालिसकेपछि भारतलाई बेचौँ, बङ्गलादेशलाई बेचौँ, अनि नेपाललाई सम्पन्न बनाऊ। त्यसैले स्वास्थ्य र शिक्षा त निःशुल्क हुनैपर्छ। त्यसै गरी मैले अर्थमन्त्रीलाई भनेको छु, तपाईँ जमिनलाई हेर्नुहोस् है, जमिनलाई हेर्नुहोस्, हाम्रो देशको जमिन, भुइँ मान्छेको कुरा सुन्नुहोस् अर्थमन्त्रीज्यू, गरिब निमुखा असहाय जनताको कुरा सुन्नुहोस्, सुकुम्बासीको कुरा सुन्नुहोस्, भूमिहीनहरूको कुरा सुन्नुहोस्, सहकारी पीडितको कुरा सुन्नुहोस्, लघुवित्त पीडितको कुरा सुन्नुहोस्, मिटर ब्याज पीडितको कुरा सुन्नुहोस् अर्थमन्त्री। ती गरिब निमुखा जनता एक रुपियाँ गोजीमा छैन, आर्थिकमा विपन्न वर्गलाई साथ दिनुहोस्। खै त अर्थमन्त्री तपाईँको एजेन्डा? मेरो प्रश्न छ, म धेरै कुरा गर्न चाहन्न। तपाईँ जस्तो विद्वान अर्थमन्त्री देशले पाएको, बौद्धिक इन्टरनेसनल लेभलमै एउटा हैसियत बनाएको व्यक्ति, अक्सफोर्डमा पढेको व्यक्ति देशको अर्थमन्त्री भयो, तर ग्रामीण मुख्य अर्थतन्त्र छ देशमा। कृषि क्रान्तिको लागि तपाईँले बजेट ल्याउनु भयो, पर्यटन क्रान्तिको लागि बजेट ल्याउनु भयो, खै कृषि क्रान्ति देशमा, खै किसानले मल पाएको, खै बिउ पाएको? त्यसैले मैले भनेको छु, यो सरकारको दायित्व र जिम्मेवारीको कुरा।
मैले अघि पनि भनेको, देशको परिवर्तनमा विकासमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। रोजगारी सिर्जना गर्न लगानीको वातावरण बनाउनुपर्छ। लगानीको वातावरण अहिलेसम्म हाम्रो देशमा बनेन। वर्तमान सरकारको नेतृत्वमा पनि लगानीको वातावरण बनेन। यो सरकारलाई पनि अन्तर्राष्ट्रिय समुदायले कसरी बसिरहेको छ, कसरी हेरिरहेको छ तपाईँलाई थाहा छ? पर्खर हेरेको नीति छ, पर्खर हेर। भारत, चीन, अमेरिकाले साथ दिएको छ फेरि बालेन शाहलाई, तर चीन र भारतले, अन्तर्राष्ट्रिय समुदायले, युरोपियन युनियनले यो सरकारलाई जसरी समर्थन गर्नुपर्छ त्यसरी समर्थन गरेको छैन है। मैले पाएको सूचना, भारतसँगको सम्बन्ध सुमधुर बनाउनै पर्छ। त्यसैले मैले एउटा सूचना पाएको छु, तपाईँहरूलाई म सेयरिङ गर्न चाहन्छु, नयाँ सूचना दिन चाहन्छु। बालेन्द्र शाह पहिलो पटक प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जाँदै दसैँको लगभग कि त अघि कि त पछि उहाँ गृह कार्यमा जुट्नु भएको छ। अब प्रधानमन्त्रीको पहिलो विदेश यात्रा भारतबाट सुरु हुँदैछ। उहाँले बुझ्नुभयो भारतलाई राम्रोसँग, कुमार बेन गएर आउनुभयो। भारतसँग प्रधानमन्त्रीले अब सुमधुर र प्रगाढ सम्बन्ध बनाउनु पर्छ भनेर उहाँ भारत जाँदै हुनुहुन्छ। नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ र नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन चाहिन्छ। म एक्लै भए पनि यो कुरा राख्न चाहन्छु। जबसम्म हामीले भारतलाई सँगै लिएर जान सक्दैनौँ, जबसम्म नेपालको विकासमा भारतको सहयोग र समर्थन हुँदैन, देशले प्रगति ढुक्क हुन्छ। यो कुरा म जीवनभरि भनिराख्छु, एक्लै भए पनि भनिराख्छु। नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन चाहिन्छ। हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई वर्षमा एकपटक नेपाल ल्याउन सकेको भए पर इयर प्रत्येक वर्ष भारतबाट 50 लाख पर्यटक आउँथे, 50 लाख। अहिले मुक्तिनाथमा हेर्नुहोस्, 50 लाख पर्यटक भारतबाट आयो भने नेपालको विकास हुँदैन। त्यहाँ 1 अर्ब 40 करोड जनसङ्ख्या छ भने 50 लाख पर्यटक यदि भारतबाट आयो भने, 30 लाख चिनबाट आयो भने नेपालको विकास उन्नति समृद्धि अगाडि बढ्दैन, देशले छ नि प्रगति गर्दैन, पर्यटन क्रान्ति सुरु हुँदैन। अब त्यस्तो एजेन्डा चाहियो। देश बनाउने भनेको पर्यटन क्रान्ति हो, कृषि क्रान्ति हो, ऊर्जा क्रान्ति हो। अब किसानहरूलाई अत्याधुनिक प्रविधि दिने हो र युवाहरू गाउँ फर्किने हो। म त गाउँ फर्कन तयार छु, माधवजी पनि गाउँ फर्कन तयार हो। तपाईँ रामेछाप जानुहोस्, म धादिङ जान्छु, त्यहाँबाट कृषि क्रान्ति सुरु गरौँ। किसानलाई अब हामीले बलियो बनाऊ, किसानलाई सुविधा सम्पन्न बनाऊ, मेरो प्रश्नमा। त्यसैले अब प्रतिपक्षको भूमिका सशक्त हुनु पर्यो। भोलि प्रधानमन्त्रीले विधिवत रूपमा पहिलो पटक उहाँ प्रधानमन्त्री बनेको 5 वर्ष 5 महिनापछि अब उहाँले सांसदहरूको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ। भोलि प्रधानमन्त्रीले भोलि जवाफ दिइसकेपछि माधवजी प्रतिपक्षको भूमिका कस्तो हुन्छ हामी हेरौँला। तर प्रतिपक्ष सशक्त भएन, केपी शर्मा ओली, प्रचण्ड, गगन थापा, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेनलाई म भन्न चाहन्छु, प्रतिपक्षीहरू अब सशक्त रूपमा आउनु पर्यो, जनताको एजेन्डा बोक्नु पर्यो र बालेन शाहले गरेको राम्रो कामको प्रशंसा गर्नु पर्यो, गलत कामको खुलेर विरोध गर्न सक्नु। जनताले खोजेको थियो। त्यसैले अब देशलाई बनाउनु पर्छ, देश बन्नुपर्छ, देशमा विकास हुनैपर्छ, युवाहरूले रोजगारी पाउनै पर्छ। त्यसको लागि एउटा पहल गरौँ, एउटा अभियान अगाडि बढाउँ। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। हाम्रो देशमा अब संविधान संशोधन गरेर संविधान संशोधन गर्नुपर्छ। अब असोज 3 गते संविधान दिवस हामीले मनाइराखेका छौँ, मनाउन गइराखेका छौँ। यो संविधान संशोधन गरेर बलात्कारीलाई मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भन्ने अभियानमा ऋषि धमला सडकबाट सुरु गरेको अभियानलाई निष्कर्षमा पुर्याउन चाहन्छु। गरिमा चौधरीको जसरी बलात्कारपछि हत्या गरियो, धेरै दुधे बलात्कारपछि हत्या भएको छ, धेरै हाम्रा देशका बालिकाहरू, महिलाहरू, नारीहरूमाथि दुर्व्यवहार भएको छ, नारी हिंसा कायमै छ, बलात्कारपछि धेरैको हत्या भएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले दोषीलाई पत्ता लगाउन सकेका छैनौँ। त्यसैले अब बलात्कारीलाई कडा से कडा कारबाही गर्नै पर्छ। त्यसको लागि संविधान संशोधन गरेर संविधानमा मृत्युदण्डको व्यवस्था गर्नुपर्छ। यो एजेन्डामा ऋषि धमला सडकबाट स्वतन्त्र नागरिक अभियानले बुलन्द रूपमा आवाज उठाउनेछ र यो एजेन्डालाई स्थापित गरेर छाड्नेछ। Thank you so much. नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई भनौँ म आज एउटा कुरा रहस्य खोलौँ। जब जेनजी आन्दोलनपछि म रविजीलाई भेट्न नक्कु कारागार गएँ, मैले त्यतिखेर भनेको थिएँ रविजीको दुईटा मुद्दा सरकारले चाह्यो भने फिर्ता लिन सक्छ भनेको थिएँ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारले फिर्ता लियो। रविजीले मलाई त्यतिखेर भन्नुभएको थियो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु, चुनाव लड्नुहोस् भनेर त्यतिखेर भन्नुभएको थियो जेलमै। त्यसपछि बालेन शाहले मलाई कुमार बेनको घरमा दुईपटक बोलाएर भन्नुभयो कुपनडोलमा, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु, चुनाव लड्नुहोस् भनेर। मैले त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट नलिएकै हो, तर देशमा राजनीतिक स्थायित्व र विकासको लागि म लडेको पुस्ता हो। नेपालको सञ्चार जगतले पनि देशमा परिवर्तन चाह्यो, परिवर्तनलाई लड्यो जहिले पनि। राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र नागरिक अभियानको जुन सम्बन्धको तपाईँले कुरा गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो शक्ति हो देशको, दुई मतको सरकारको नेतृत्व गरेको पार्टीको सभापति रविजी र प्रधानमन्त्री बालेन्द्र शाह र ऋषि धमलाको बिचमा मित्रवत सम्बन्ध हुन्छ, मित्रवत सम्बन्ध हुन्छ।
नागरिक अभियान विकल्प हो।
वैकल्पिक राजनीति शक्तिको विकल्पको रूपमा स्वतन्त्र नागरिक अभियान पनि आउन सक्छ। तर अहिले हामी स्वतन्त्र नागरिक अभियानलाई अभियानकै रूपमा लिएर जान्छौँ र आगामी स्थानीय तहको निर्वाचनमा माधवजी आउनुहुन्छ। हामीले के भनेका छौँ भने स्थानीय तहलाई गैर दलीय उम्मेदवार तयार पारौँ। गैर दलीय उम्मेदवार देशभरि 753 सरकारमा योग्य स्वच्छ मान्छे उठाउँ, गैर दलीय उम्मेदवार, दलको होइन। स्थानीय तहको 10 वर्षको समीक्षा गरौँ न अहिले, दलको नेतृत्वको 10 वर्षको स्थानीय तह र अबको गैर दलीय स्थानीय तहको परिकल्पना गरौँ, बहस गरौँ। सबै दलको बिचमा हामी संवाद गर्न चाहन्छौँ। हामी केपी शर्मा ओली, गगन थापा, शेरबहादुर देउवा, प्रचण्ड माधव नेपाल, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही सबैसँग हामी कुरा गर्छौँ। रवि लामिछाने, बालेन शाह सबैसँग कुरा गरेर हामी भनिराखेका छौँ स्वतन्त्र नागरिक अभियानको एउटा बटम लाइन छ, आगामी निर्वाचनमा गैर दलीय उम्मेदवार तयार गर्नु।
संविधान संशोधन भएन भने,
संविधान संशोधन असम्भव छँदै छैन। बालेन शाहको नेतृत्व सरकारले असीम शाहको नेतृत्वमा संविधान संशोधन कार्यदल गठन गरिसकेका छ।
गैर दलीय चाहिँ भएन
कार्यदलले प्रतिवेदन पनि तयार गरिसकेका छ। अब आउला नि त बाहिर।
अघि तपाईँले कमजोर चाहिँ गगन थापा हुनुहुन्छ, इतिहासमै सभापतिमा भन्नुभयो।
काङ्ग्रेसको सभापति कुरा गरेँ मैले, राजनीतिमा होइन।
काङ्ग्रेसमा होइन, कङ्ग्रेसमा अलिकति मैले त्यो भन्दैछु त। अनि तपाईँको त भावना पनि पहिलेदेखि नै कङ्ग्रेससँग जोडिएको, काङ्ग्रेससँग तपाईँको धेरै राम्रो सम्बन्ध छ। तपाईँले अब त्यहाँ महाधिवेशन पनि हुँदैछ, गगन थापाले पनि त्यहाँ चाहिँ अब रिफर्म गर्छु भनेको तपाईँले केही, किनभने तपाईँलाई देश बनाउने हुकुम थियो नि त, तपाईँको देश बनाउँदा एउटा बलियो शक्तिलाई त सानो पार्टी भएर त होइन, पार्टी भएर तपाईँले त्यहाँ चाहिँ के, त्यहाँ चाहिँ अब महाधिवेशनमा तपाईँले त्यहाँ गएर चाहिँ कुनै एउटा पोस्टमा बसेर देशको नेतृत्व पो गर्ने हो कि कङ्ग्रेससँग त राम्रो सम्बन्ध।
होइन, नेपाली कङ्ग्रेस यो देशको 3 पटक क्रान्तिको नेतृत्व गरेको, 7 सालमा, 46 सालमा, 62 63 सालमा 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टी हो। बीपी कोइराला, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला तीनजनाले पालै पालो क्रान्तिको नेतृत्व गर्नुभयो। 7 सालमा बीपी कोइराला, 46 सालमा गणेशमान सिंह र 62 63 सालमा गिरिजाप्रसाद कोइरालाले क्रान्तिको नेतृत्व गरे हो। त्यो कुरा कसैले नजरअन्दाज गर्न सक्दैन, अस्वीकार गर्न सक्दैन। तर ऋषि धमला अहिले कुनै पनि पोलिटिकल पार्टीमा जाँदैन। मेरो गगन थापालाई आग्रह अनुरोध के हो भन्दाखेरि प्रतिपक्षले जनताको एजेन्डा उठान गर्नु पर्यो। प्रतिपक्ष कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। प्रतिपक्षले जनताका आवाजलाई बुलन्द गर्नु पर्यो। काङ्ग्रेसको सभापति बोलेपछि देश हल्लिनु पर्यो, सरकार हल्लिनु पर्यो। गिरिजाप्रसाद कोइरालाले बोल्दाखेरि यहाँ माधवजी हुनुहुन्छ। एउटा कुरा म तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु। 2001 म उहाँलाई अत्यन्त सम्मान गर्ने मान्छे, उहाँको काखामा बसेर हुर्केर आएको पुस्तामा मदन भण्डारीलाई मोमो खुवाएर आएको मान्छे, म दृष्टिमा काम गर्थेँ। म दुवै नेतालाई अत्यन्त सम्मान गर्ने मान्छे। 9 महिनाको सरकारको कुरा आयो, मनमोहन अधिकारीले राम्रो काम गर्नुभएको थियो।
गिरिजाप्रसाद कोइरालाले सम्पादक समाजमा त्यतिखेर रिपोर्टर्स क्लब खुलेको थिएन, यो सरकारलाई म मनमोहन अधिकारीको सरकारलाई फु गरेर ढालिदिन्छु भने निकै चर्चा भयो, निकै चर्चा भयो, राष्ट्रिय राजनीतिमा व्यापक बहस भयो र सरकार पनि ढल्यो। मैले भन्न खोजेको के भन्दा प्रतिपक्ष भनेको त्यति शक्तिशाली हो, ट्याक्टिकली उसले मुभ गर्न सक्नुपर्छ अनि मात्रै त्यो प्रतिपक्ष हुन्छ। मेरो आशय त्यो हो क्या।
अन्तिममा यो काठमाडौँ महानगरपालिकामा
होइन, म कुनै पनि अहिले स्थानीय तहको निर्वाचनमा उठ्दिनँ। मैले भनेको छु स्थानीय तहको निर्वाचनलाई गैरदलीय बनाउनु। Thank you so much, नमस्ते।